पुगिदिनु गर परमेश्वर, वरपर हिँड्ने बेला शुभ यात्रा बनाइदिनु सबै भाइ भाइ परमेश्वर। सब भाइ बन्धुको घरमा काल कष्ट गरेको हुँदा सब शान्त हुनु, रोग व्याधहरू हरण तरण हुन् गर परमेश्वर, शान्त हुन् गर परमेश्वर, परमेश्वर, शान्त बने तिमी हुन् गर परमेश्वर, तिमी जानु गर परमेश्वर, रक्षा गर परमेश्वर, शान्त भएन बस्ने र परमेश्वर, शान्त भएन बस्ने र दारी तिमी भाइ हुन् गर परमेश्वर।
पाइला सर, पाइला सर।
बहिनी मन्नाली लारे कि, बहिनी मन्नाली लारे कि, बहिनी मन्नाली लारे कि, जय मन्नाली, जय मन्नाली।
मोस्टा भगवान की, मोस्टा भगवान की,
हो भन्नु
मोस्टा भगवान।
तपाईँ किन गर्नु भएन? जुत्ता छराउनु।
घुम्न घुम्न एक चक्कर घुम्न अझै अलिअलि घुम्नु एकछिन। एक बनाएको त्यसो। सती दारे मोस्टा कि, महादारे मोस्टा कि, सती दारे मोस्टा कि, बहिनी लारे कि, महादारे मोस्टा कि। सबले दियो यता फर्दा ल्याउने अब यहाँ यहाँनिर
जे अब एक घन्टा पुग्यो, अब पुग्यो र अब ले घुम्ने अब।
ल्याऊ। हाम्रो पुग्यो।
अलि नमस्ते गर्नु पर्यो अलिअलि।
बिहान हालिस
छ।
किन हाल्ने होला त? किन गाह्रो भयो त अहिले? ल्याउनुहोस्, यता ल्याउनु, त्यो पनि ल्याउनु।
ल त्यही देऊ,
फर्काउनु पछि देखान्छ
त्यही फाल उ गरेर चढाइदिएर ढोक गर।
किन ढलाउ ढलाउ, अब ढलाइदेऊ, सक्यो अब।
सक्यो। त्यो हाल्नु पर्छ माटो। पहिला उ भन्नु है, बर होम हाल्ने बेला बर माग्ने, हे मन्नाली मस्ट, हामी नागा साथी भोगाबाट तिम्रो आज शिलामरीमा पूजा गर्न आएका छौँ, हामीलाई सोचे भने आगे भने पुर्याउनु भन्ने बर माग्ने, के के माग्ने सबै यहाँ हाल्ने बेला न म भनिदिन्छु, आउँदा आउँदा आफूले पनि भन्नु पायो।
त्यो पुजारले भन्ने हो क्या, हामीले त भइहाल्छ।
हाल्ने बेला तिम्रो शिलामरीमा पूजा आजा गर्न आएका छौँ, नागा साथी भोगाबाट हामीलाई सोचे भने आगे भने पुर्याउनु, धन नामलाई धन दिनु, पुत्र नामलाई पुत्र, कन्या नामलाई कन्या दिनु, रोग व्याध कहाँ कष्ट गरेर सब शान्त हुनु भन्ने नि।
त्यहाँ खाने खाने।
फेरि हाल्ने बेला भन्नु है, हाल्ने बेला सती बहिनी लारे कि, बहिनी मण्डली लारे कि, दारे बस्छ कि, सती दारे बस्छ कि। हाल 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 हाल
अहिले हाल्दैनौ त्यहाँ, अहिले पर हाल्ने हो क्या।
बहिनी मण्डली लारे कि, सती दारे बस्छ कि।
के बिजीको?
ए शान्त भएपछि काम्दैन अरे क्या, बिग्रिएपछि अरे काम्ने।
यहाँ होम हाल्ने बेला बर माग्नु है के के
हो शुभ रहोस् शान्त रहोस् भने होइन्छ क्या, सबै पुरा होइन्छ क्या त्यति भए। हो ल, यो त नानीको टोपी खसेछ बाबु। नानीले पनि लग्ने अरे। हो ल,
कति भयो? खै घाट कसले हाल्यो त? कोही नाम के तेरो? हँ, के नाम क्या बाबु? नाम भन्नु तेरो? ल के अरे?
धर्म भन्नुपर्छ।
त्यो होइन, त्यो होइन, प्रसाद ल्याउँदा
यो जन्मेको त के छ मेरो धर्म हुन्छ त।
यता त कस्तो लास्टै घाम आयो।
ल हाम्रो यो इन्टरभ्यू दिनुपर्छ एउटा इन्टरभ्यू दिएँ तल कोहीसँग।
एकछिन एकछिन, म त ल तपाईँले भन्नु नि त।
मैले मेरो भनाइ के छ भने हाम्रो यो जुमकोटी सन्तानको कुल पूजा दारेमस्टोको आज भइरहेको छ, मिति 2081 साल मङ्सिरको 29 गते।
हजुर, अरू के
अरू यो पूजामा उपस्थित हुने सम्पूर्ण भाइ बहिनीलाई कुल देवताले रक्षा गरून्, जय होस्, यात्रा सफल सबैको होस्, सबै सन्तानको जय होस्, मेरो भनाइ यो। अरू अगाडि गर।
हजुर राम्रो पनि आइदिनु रहेछ। खै ढोक गर। किन अहिले आउनुभयो त? बिहान किन आउनु भएन? हेर्न मात्रै?
बाटो छ त्यही गर्ने हो।
त्यही गर्ने हो क्या। त्यही गर्ने, अरू त अर्को त विकल्पै छैन नि।
अहिले यो भयो कान्छ मैले के भने भाइ बहिनीलाई सबैलाई कसैले सकेन भने ती मिसिन पुज्यो नि होइन, पुज्न सकेन, यदि बोको बनाउन सकेन तिनवटा सबैमा मिले त पूजा भइगयो।
भयो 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 भयो।
हजुर
त्यही भइकन मैले साझा तिनवटा बनाऊ, अरू त फुर्मासी हान्ने त मैले हान्ला, अर्काले हान्ला, त्यो
बस बस, ठिकै हो, ठिकै।
हजुर
उ भयो। र तिनवटा अनिवार्य बनाऊ, तिनवटा बनाउने भने सबै भाइ मिसिन पायो।
मिसिन पायो, हो
हजुर
कसैले सकेन भने त्यहीमा मिसिन पुज्न पायो।
पायो पायो।
हाम्रो पूजाको त्यही रीत बहाले आउँछु मैले। अघि बाहरले पनि त्यही गर्थे,
अब हामीहरूले पनि त्यही अनुसार अगाडि बढ्ने पछाडिकाले।
त्यही अनुसार गर्ने हामीहरूले पनि पछाडिकाले।
अरू केही भनाइ छ तपाईँको, भन्नुहोस्।
यो भन्ने अब हाम्रा छोरा नाति भतिजाले सोध्दै जाने, अग्रज गर्न पनि सिक्नुपर्छ, बुझ्दै जाने।
यिनी बुझ्दै जाने, बुझ्दै जाने।
अब पूजा हेर यस्तो गर्नुपर्ने छ, सबैलाई रिझाउनु पर्ने छ, बुझाउनु, एउटा क्षमता पनि चाहिन्छ मान्छेलाई।
क्षमता चाहिन्छ।
हजुर।
म नातामा छु, अध्यक्ष सचिव म केही छैन, जिम्मेवारी मैसित छ।
यो पनि बुझिराख्नुपर्छ क्या हामीले। होइन, हामीलाई सचिव सुचिव केही चाहिएको छैन काटे,
उहाँ कोलपुरमा तिन भाइ छुट्टिएर ऊ पुज्न लाग्यो, त्यसबारेमा के भन्नुहुन्छ त ल?
तिनीहरूले त उ गरे हुन्।
त्यसबारेमा त अब हितिन नजिक थियो, तिनीहरू आउन पनि सक्थ्यो बाबु, होइन? अब आउन सकेन त अब हामीले माथिबाट छुट्याइ ल्यायौँ त ही पुजेल्यौँ, अब तिनलाई पनि
हजुर
पुज्न पाइयो भन्नु।
किन गर्यौ भन्न भएन, उनका इच्छाले त्यही धान्यो त्यही गरे। हामीले त्यो तिमीले किन गर्यौ, तिमी आउनै पर्छ भन्न हुन्न बाबु।
हजुर
हामी जति भाइ छौँ यतिले पूजा राम्रोसित पूजा, भाइ भन्ने चाहिँ यस्तो हो र स्थिति पाइँदैन।
भाइ त सिद्धि पाइन्न।
चाहिने दिन भाइ चाहिन्छ, इष्टमित्र हुन्छ त पनि पर्दा दिन भाइ चाहिन्छ, साथ चाहिन्छ भाइको।
भाइ भने त असाध्यै सगुन चिज हो, सगुन। हेर, भाइ चिज भने सगुन हो, सगुन। जस्तो
हजुर।
यो भाइ कहिले टुटाउनु हुन्न।
पूजा बिहा पूजामा उ खाइन्छ नि त्यो अमृत, उ के अरे
अनि अहिले भनाइ क्या भने
पञ्चामृत।
पञ्चामृत, त्यस्तो चिज हो भाइ।
हजुर
मलाई के भने भने कोही कोहीले के भने छ भने माथि यसले सहिलो गरेर पो माथि आए त हामी मिसिनु पर्यो भन्छन् नि। उनी त जुनीका भाइ हुन्, किन हामी छुटिया होइनौँ,
उनी त जुङ्गा पहिले
होइन।
हामी फाटिया पनि छैनौँ। उनी त एउटा घर चुलो छ, हामी रोल्पा भाइसित एउटा घरको जानु हो यो।
रोल्पाको कुरा गर्नु होइन, रोल्पाको
अस्ति मत्था टेकेर आयौँ हामीहरू त्यहाँ, हाम्रो ढुङ्गो
हजुर
उनीसित यो टाढा हुन्, हामी सम्पर्क गर्न हुन्न, यताउता कहिल्यै नभन्नु बाबु।
रहेछ, ऊ रहेछ, किला रहेछ, बाबुबाजेले गारे।
हामी मरिजा पनि, म मरिजा पनि भाइसित कहिल्यै फाटो नगर्नु, उनलाई पनि समेट्ने।
भुल्ने त कुरै हुन्न त
अब पूजा त हामीले गर्न सकेनौँ, टाढा टाढा भइदिएर गरिएन। मरुमा त हामी अनिवार्य जम्मा हुनुपर्छ भाइहरूसित।
तर एउटा कुरा बाबु, यहाँबाट हाम्रो कुल कहीँ सर्दैन अन्त, यो थाहै हो।
उनी रोल्पा भाइपट्टि पनि हाम्रो आज 6 भाइमध्ये 2 भाइको जानु हो, 4 भाइको यहाँ हो।
जस्तै यता सुन,
अहिले 6 भाइका छोरा हामी 6 भाइ मात्रै छौँ, 17 भाइ हौँ हामी, अहिले 6 भाइ मात्रै छौँ हामी।
हामीले यहाँ पुज्ने भाइहरू कुन कुन हुन्? साइला माइला जेठा त्यो त भन्नु पर्यो।
साइला ठुला कान्छा, कान्छाकाले हामीले यहाँ पुज्यौँ, माइलाले वहाँ पुज्या, काइला र जेठाका वहाँ छन् हाम्रा भाइबेटी रोल्पा 2 भाइका छन्
रोल्पा रोल्पा
ऊ त अटोमेटिक हुई पहिले उ गरे क्या। यहाँ अब हाम्रो बाजेहरूबाट चल्या ऊ त्यो त परिपक्व
पहिलेका हुन्। अब अहिले हामीले
पकाउनु लागेको ठाउँका बेला
छ, त्यसमा यहाँ पुज्यो उहाँ पुज्यो भन्ने छैन।
रीति हो यो हो नि। अब तिनले वहाँ पूजा भनिकन केही अन्याय नमान, उनले उनको इच्छालाई पूज्यले उनले भाइलाई पनि मरुमा हामी जम्मा हुनैपर्छ, बरुमा उनले गरेले त्यो अन्यथा केही नमान्ने हो।
अन्य हुन्।
आफूले पुज्ने, आफ्नो देउता सोझ्याउने हो। देउता पुज्न आउने बेला कहिले गाह्रो झगडा कल मनमुटाव केही नगर, जहिले पनि नगर।
हजुर।
हामीले गर्दै पनि आएनौँ।
भनेदेखि जिम्मेवारी मान्छे एउटा हुन्छ, गर्ने मान्छे।
ए कृतिका
अहिले यिनी जो पाठा बनाया, बोका बनाया, पाथी बनाया, यिनी सबै कसैले गर्न सकेन।
हजुर
मैले जिम्मेवारी गरे आउँछु क्या अहिलेसम्म। मैले दुईटै बोका बनाएँ, पाथी बनाएँ, सबै मैले गरे हुँ। यस्तै सुनिश्चितता भएन एउटाले गर्न सिक्नुपर्छ भोलिका पिँढीले के।
हजुर
तिमीहरूले अज्ञारो मान्छे भएन भनेदेखि जोसनले गर्दैन हेर। एउटा जानकार भइकन गर्ने हो, राम्रो तरिकासित गर। हामीहरू पालि उत्रिया पनि त तिमीहरू छौ, छोरा नाति छौ, गर। अनि यही हो मेरो भनाइ।
हजुर। ल हस् त, ल गरौँ त।
रेकर्ड के रेकर्ड इन्टरभ्यू होइन कि रेकर्ड मात्रै क्या, ठाउँ ठाउँका किन बना।
रेकर्ड त गरिरहेको छु, रेकर्ड त गरिरहेको छु होइन।
ल आन्टीहरूले के भन्न चाहने भन है, पूजामा आएको इन्टरभ्यू भइरहेको
सब इन्टरभ्यू भइरहेको छ।
मेरो छोराले सधैँ आन्टीहरूलाई चिनिराख्नु, माया गरिराख्नु, अनि आएको बेला घर घर आउनु, आन्टीहरूका घर आउने।
तेरो के भन्नु छ यहाँ?
ल अरे
इन्टरभ्यू भइरहेको छ फेसबुक।
अहिले पछि पछि
होइन अहिले यो के भन्ने भावना आफ्नो त्यसले यहाँ सन्तानहरूको बारेमा खुसियाली के छ?
अहिले पछि गरौँला उ गर्ने बेला
पूजाहरूको तर्फबाट पछि हुन्न यो इन्टरभ्यू के भनाइ, पूजा होइन कि भनाइ के भनाइ।
पक्न एकछिन बिजी छु क्या,
दाइ जाउँ तेल मिसाउनु दाइ
ठुलो बाले भन्नुभयो सबै पूजा गर्नुपर्छ, सबै मिलेर यसरी भाइबन्धु मिल्नुपर्छ भन्नुभयो, त्यस्तै तेरो के छ
अँ
एकैछिन बिजी छु क्या, पछि भने मैले होम हाल्नुभन्दा अगाडि भन्छु क्या।
पछि भन्नु पाइने
होम हाल्नु भन्छ
इन्टरभ्यू त पछि भन्ने के।
हाम्रो बिन्दु सरलाई लगाइदिन्छ एउटा।
मिसाउनु क्या त्यहीँ।
पक्न
ल होम हाल्नु भयो।
न इन्टरभ्यू त दिएको छु मैले,
सन्तानहरूको बारेमा के छ भनिदियो
अँ
पहिला पूजा गर्दै लाउनुहुन्छ क्या इन्टरभ्यू
हुन्छ,
पूजा गर्दा
के हो जाउँ यो
पत्रकार बन्नु पर्दछ पहिले क्या अब पत्रकार
पत्रकार यहाँ आइडी छैन क्या।
के छ तेरो भन्नु छ नि के भन्नु पर्यो।
ल तपाईँले भन्नु नि त।
नै मेरो त केही छैन भन्नु।
यहाँको केही छैन। ल होइन भइगयो, अब कोही बोल्नु नै बेला बोलिहाल्नु
अब इष्टबाट उही बोल्छ लास्टमा।
ल।